क्षेत्र नम्बर 1 2 भनेर हुँदैन, काठमाडौँमा रोजेर हुँदैन, जहाँ जित्ने आश छ त्यहाँबाट आश हुँदैन, जहाँ नजित्ने आश छ त्यहाँ गएर दिग्विजय गरेर आऊ भन्ने मेरो एकदम झन्डा गाडेर आऊ भन्ने।
को कोसँग भिड्नुहोस् भन्न चाहनु?
केपी ओलीसँग भिड्ने, शेरबहादुर देवासँग भिड्ने, प्रचण्डसँग भिड्ने, थानकोट मात्रै होइन, नेपाल मात्रै होइन, भारत मात्रै होइन, यो हिन्दू जति पनि सार्क राष्ट्र छ, हिन्दू भूमि छन्, त्यतिखेर गुलामी नभएको हेर्नु त हाम्रो देश।
सबै कटाउने,
वीर योद्धाहरूले चाहिँ सिमानामा खुकुरी बोकेर एउटा रगत बगाएर जोगाएको देश, यी कहाँ कहाँ हरिलठकहरू आए, कख पनि चिने छैनन्, एउटा पढ्न आउँदैन, उनीहरूले देश खापै बिगार्दै ल हेर्नु त अब।
रगत बगाएको देश।
You are watching Latest Nepal.
गुरुजी नमस्कार,
राधे राधे, जय श्री राधे।
के छ, आराम हुनुहुन्छ?
एकदम मस्त छ, आनन्द भन्नुपर्छ। दिव्य
यहाँले पछिल्लो समय भविष्यवाणी भन्दा पनि विश्लेषण बढी गर्न थाल्नु भएको छ नि, किन हो?
विश्लेषण त्यति धेरै गरे छैन मैले।
हजुर, भविष्यवाणी पनि अब तपाईँको आफ्नो पेसा
भविष्यवाणी आफ्नो पेसा भन्न मिल्दैन। मैले जानेका कुराहरूलाई मैले चाहिँ नेपाली माझ एउटा ल्याइदिएको मात्रै हो होइन। अब यी कुराहरू मैले बाहिर ल्याउनुपर्छ, जनतालाई सिकाउनुपर्छ, जनतालाई बचाउनुपर्छ भन्ने एउटा आधारमा रहेर एउटा ज्योतिषीय माध्यमबाट अगाडि बढाइदिएको मात्रै हो।
कुरा त्यस्तो हो होइन?
त्यस्तो हो।
के छ अब अहिले त विषयवस्तुहरू एकपछि अर्को आइरहेका छन्, जनताहरू असन्तुष्ट छन्। हुन त यहाँले अब टाइमै त्यस्तो छ अहिले नेपालीलाई भन्नुभएको थियो। पहिलो विषय
अब लगभग हामी कार्तिक 17 गतेसम्मको समयलाई लियौँ होइन, त्यतिखेरसम्म नेपालमा विविध प्रकारका अप्ठ्यारा स्थिति आउँछन्। मैले अप्ठ्यारा भन्नाले जेठ 31 गतेसम्मको एउटा एक प्रकारको अप्ठ्यारो थियो, अब फेरि अर्को राजनीतिक अप्ठ्यारो चाहिँ आउने देखा परिरहेछ। र मैले धेरै पहिले नै तपाईँहरूलाई सेना अलिकति नेपाली सेनामा विवाद उत्पन्न हुन्छ भनेको थिएँ, अहिले सुरुवात भएछ। यो विवादले नेपाली सेनालाई ठुलो असर, देशलाई ठुलो असर गर्छ होइन, यसलाई जोगाउनुपर्छ मैले भनेर बारम्बार भनिरहेको हो, तर बुझिदिने कोही भएनन्, यसलाई सुनिदिने कोही भएनन् होइन। यसलाई बुझिदिने मनन गर्ने मान्छेहरू यदि जन्मेका थिए भने यो देशको स्थिति पनि अलिकति राम्रै हुन्थ्यो होला भन्ने चाहना छ मेरो चाहिँ।
के छ अब अमेरिकन सेना नेपालमा आउँछ त, त्यो सम्झौता पास हुन्छ?
अब आइसक्यो नि, सेना त आएकै हुन् नि त। अप्रत्याशित ढङ्ग तरिकाले चलिरहेछ यहाँ सेना। अनड्रेसमा ड्रेस नलगाइकन अमेरिकी सेना चलिरहेछ नेपालभरि, हामीले देख्न सकेका छैनौँ, उहिलेदेखि चलाइराखिएको छ, धेरै भइसक्यो चलाएको। यो खोज्नुपर्छ, विचार गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ हर कुरोलाई। अब खोजी नीति गरेर धपाउनतिर लाग्नुपर्छ। गगन थापाको चार पाटा मोडेर यिनलाई यो के भनेको थिएँ?
मलाई यदि अमेरिकन सेना आयो भने चार पाटा मोडेर मलाई यो के अरे थानकोट कटाइयोस्,
थानकोट अस्ति 5-7 जना आए, देखेनछन् बाजेले कि क्या हो? मेरो त छिमेकी पनि होलान्, छेउमै बस्छन् होइन, भिडियो हेर्छन् कि हेर्दैनन्। यिनलाई थानकोट मात्रै होइन, नेपाल मात्रै होइन, भारत मात्रै होइन, यो हिन्दू जति पनि सार्क राष्ट्र छ, हिन्दू भूमि छन्, यो ठाउँमै राख्नु हुँदैन यसलाई।
सबै कटाउने।
वास्तवमा यस्ता देशद्रोहीहरूलाई राख्ने कामै गर्नु हुँदैन। अमेरिका सेना आएको हामीलाई देखेनौँ, हामीले 5-7 जना आयो त हेरिरहेका थिए त त्यहाँ।
तर यसमा मुख्य भूमिका केपी ओलीको भन्ने कुरो आयो नि त।
सबैको भूमिका छ, केपी बालाई मात्रै दोष नदिउँ क्या यहाँ, केपी बालाई मात्रै दोष नदिउँ।
केपी बालाई बचाउ गर्दै हुनुहुन्छ तपाईँ?
किन
यहाँले केपी बालाई मात्रै दोष नदिउँ भन्नुभयो नि त।
नदिउँ न, किन दिने? केपी बाला मिली मिली सबै खाएका छन्, अनि बाहिर चाहिँ म लात्ता लान्छु तँ यहाँ गरे भने जस्तो मात्रै छन् क्या, सबै मिलेका छन् यहाँ।
त्यसो भए गगन थापालाई मात्र किन दोष दिने त?
गगन थापाले त डाइरेक्ट आएर चाहिँ यहाँ बोले नि त, उसले त डाइरेक्ट के खाएका थिए को नि आइगयो भित्रबाट पठाइदिएन बिचरालाई। अब गाह्रो पर्यो, निकै गाह्रो परेको छ उसलाई, निकै गाह्रो छ, धेरै गाह्रो छ।
अब गगन थापालाई गाह्रो छ, नामको आधारले जाउँ न, के छ,
तर यस्तो हो, गगन थापाको शनि वक्र चलिरहेको छ कि गगन थापाको यो मान्छे कसो कसो गरेर उम्किन चाहिँ उम्किन्छ नि, योबाट पनि कता कताबाट फस्न चाहिँ नसक्ने स्थिति हो।
फस्दैनन्।
तर अब के फस्नु, उनीहरूकै हातमा सत्ता छ, यिनीहरूले केही गर्न सक्दैनन्। जनता त चुप्प लागेर हेर्ने रमिते मात्रै हुन्, उनीहरूले नि परिचालन गर्ने हो, उनीहरूबाटै सबै के के गर्ने, उनीहरूबाटै चल्छ, के गर्ने अब यस्तै छ देशको स्थिति। हुँदा हुँदै सेनै त खराब निस्क्यो भन्दैछन् हिजो आज होइन, देख्दैछन् आँखाले सबैले। देशको एउटा अभिन्न अङ्गलाई नै अब अप्ठ्यारो पर्ने स्थिति बनाइसके राजनीतिक दलहरूले जस्तो लाग्यो होइन। अब विचार विमर्श अब सबै मिलेर गरौँ भन्ने कुरो हो।
के छ अब कार्तिक 31 सम्म के के हुन्छ त गुरुजी तपाईँको विचारमा?
कार्तिक 31 गतेसम्म
अवस्था अब जस्तै सेना आउने कुरा भयो, अरू के अप्ठ्यारो छ?
सेनाको विषयमा त मैले तपाईँलाई पहिले नै पनि भनिदिइसकेको हो होइन।
हो,
अब राजनीतिक घटना घट्न सक्ने स्थिति छ, निकै ठुल्ठुला घटना घट्छन्, मैले विचार गरेर अनि विश्वमा एकदम नाम चलिएको नेपालकै होस् या तपाईँको भारतकै होस् या जुनसुकै देशको होस्, निकै ठुलो पोस्टको मान्छेहरू, एकदम चिनिएका प्रख्यात मान्छेहरूको मृत्युको योग बनिँदैछ।
जस्तै के के हुन्छ?
कार्तिक 17 गतेसम्म जान सक्ने छाँटकाँट देखा पर्छ।
नेपालको कि विदेशको त त्यति चाहिँ भनिदिनुहोस् न।
जहाँको पनि हुन सक्छन् प्रख्यात मान्छेहरू देशमा नरहन सक्ने स्थितिहरू योग बनिएको छ।
होइन, तपाईँ नेपालको र विदेशको छुट्याइदिन सक्नुहुन्न गुरुजी?
त्यो विस्तारमा म अनुसन्धान गर्दैछु नि त।
ए, अझै भन्न बाँकी छ तपाईँले?
मैले तपाईँले मलाई सोधिराख्दा मैले हिजै पनि भनेको थिएँ, यसको लागि मैले पुस्तकहरू हर कुराहरू मैले एउटा रिसर्च गरिरहेको छु, ल्याइरहेको छु।
रिसर्चमा हुनुहुन्छ।
आँखा राता राता भएका छन्, सुत्न पाइएको छैन, खोजी नीति गरिराखिएको छ होइन। म ल्याउँदैछु नि त, हतार गरेर त भएन नि होइन। मान्छेले बुझिदिनुहुन्न, नबुझिदिइसकेपछि भोलि अप्ठ्यारो मानिदिनुहुन्छ। मैले बारम्बार गरिदिनै रहेको छ त। भक्तजनहरू आउनुहुन्छन्, मेरा छोरा बिरामी भयो, मेरो यस्तो गरौँ, मलाई त अप्ठ्यारो पारो भन्छन्। अर्को आउँछ के भन्छ, अर्को श्रीमानले अप्ठ्यारो पार्छ पारो भन्छन्, एउटा श्रीमान आउँछ श्रीमतीले अप्ठ्यारो पारो भन्छन्, सबैलाई मिलाइदिनै परो होइन। अब बसेको बसै 6 घन्टा एउटै आसनमा बसेर भर्खर उठेको हो म, देखिहाल्नुभयो होइन। तपाईँ नि 1 घन्टा पर्खिनुभयो, मलाई 1-2 घन्टै पर्खिनुभयो। गाह्रो छ नि हौ, अप्ठ्यारो छ नि त यहाँ। हर कुरालाई अनुसन्धान गर्नु पऱ्यो, हर कुरालाई चाहिँ व्यवस्थापन गरेर हिँड्नु पऱ्यो, गाह्रो छ। मेरो सोच भनेको अहिलेका युवा जमात जुन छन् यिनीहरूलाई चाहिँ एउटा ज्योतिष विद्या भनेको के हो, साइन्सले ज्योतिषलाई कसरी हेरेको छ, हामीले कसरी उनीहरूलाई बुझाउन सक्छौँ भनेर एउटा हो त्यो तरिकाले उनीहरूलाई बुझाउने, कसरी बुझाएर उनीहरूलाई अगाडि बढाउन सकिन्छ भनेर विशेष युवामा फोकस दिएको छु। जो कुलतमा फँसेका छन् यस्ता खालकालाई धेरैलाई मैले होइन अहिले ह्यान्डल गर्नुपर्नेछ, उनीहरूलाई हातमा लिइरहेको छु। अब भयो भगवानको कृपा भयो, कसैले कृपा गरेर लु न त भनेर एउटा मलाई घर सर यसो होइन दिनुभयो भने म त्यहाँनिर त्यस्ता मान्छेहरूलाई राखिदिन्छु। म आफ्नो उ गरेर त्यो सुधार गृह होइन क्या, सुधार गृह भनिसकेपछि मान्छेलाई सोच्दै सुधार गृह भन्ने हुन्छ, एउटा दिमाग खराब हुन्छ, त्यस्तो सुधार गृह होइन। त्यहाँ आइसकेपछि चाहिँ आफै सुध्रिउँ सुध्रिउँ लाग्ने खालको एउटा परिवेश बनाउनु पर्यो क्या।
वातावरण बनाइदिनुहुन्छ,
अनि उसले त्यो संस्कारमा हुर्किने एउटा बनाउनु पर्यो भन्ने मेरो धारणा।
जस्तो गुरुकुलीय सिस्टम जस्तो।
अब गुरुकुलीय सिस्टम पनि होइन, त्यसलाई गुरुकुलीय सिस्टम पनि भन्न मिलेन। त्यहाँभित्र पसिसक्यो, मेरो आफ्नो माइन्डमा छ ती कुराहरू। अहिले मैले त ती शब्दले प्रयोग गरेर धेरैलाई अहिलेसम्म लगभग 15-20 जना केटाहरूलाई मैले सुधारिसकेँ नि त होइन। मलाई थाहा छ नि त आमा बुवाको स्थिति कस्तो हुन्छ यो उमेरमा बिग्रिँदाखेरि। एउटा छोरा भनेर आमा बुवाले कति दुःख गरेर हुर्काएका हुन्छन्, छोरी भनेर कति दुःख गरिरहेका हुन्छन्, यिनीहरू किन बिग्रिँदैछन्, कुन माहौलमा हिँड्दैछन् भन्ने त रिसर्च गरिन्छ, उनीहरूबाट थाहा हुन्छ यिनीहरूलाई कसरी सुधार्न सकिन्छ भनेर त्यो वातावरण त्यो परिवेश बनाइदिने हो नि त।
यहाँले जीवको बारेमा पनि बोल्नु भएको थियो।
81 मान्छेलाई लगेर बन्द कोठामा अब सुध्रिन्छस् कि सुध्रिँदैनस् भनेर भाटाले हान्दा कोही सुध्रिन्छ? सुध्रिँदैन नि। त्यसलाई मलजल कसरी गर्दा ठिक हुन्छ, उसलाई कुन परिवेशमा ऊ रमाउन चाहन्छ त्यतातिरबाट चाहिँ सुधार्नुपर्छ भन्ने एउटा अभियान छ। अनि भोका अपाङ्गहरूलाई चाहिँ खुवाउँ भनेर हामीले यो अभियानहरू जारी गरिरहेका छौँ। अब एउटा मान्छे छु, साथ दिने त हुनुहुन्छ होइन, तर पनि अब प्रमुख भूमिकामा निर्वाह गर्दै गर्दै सबैलाई बचाउँ भन्ने अभियानमा हो नि त म त। त्यसरी पनि अब झरीको समय छ, अपाङ्ग अनाथहरू बाटामा रोइरहेका छन्। हिजो अस्ति 150 जनालाई खुवाइयो, अब चामलको दाना छैन, कसरी ल्याएर खुवाउने भन्ने एउटा विकल्प छैन, अब उठाउँदैछौँ हामी होइन। हो त्यो तरिका 150 जनालाई खुवाउन लगभग पनि तपाईँको एक छाकमा 20-25 हजार रुपियाँ त जाँदो रहेछ लगभग, राम्रो तरिकाले खुवाउँदा।
पक्कै पनि जान्छ जान्छ।
हामी खाना खुवाउँदैनौँ नि त, हामी त खिर खुवाउँछौँ, त्यस दुधबाट बन्ने प्रकार परिकारहरू एकदम दिव्य रूपमा खाना चट्ट मिठो खुवाउने हाम्रो एउटा हो नि त, एक छाक खुवाउँ राम्रो खुवाउँ भन्ने अभियान हो हाम्रो होइन। त्यही भएर यो अभियानमा सबैजना जोडिँदै पनि हुनुहुन्छ, खुसी लाग्छ।
यता ज्योतिष पनि चलिरहेको छ, यता ती युवाहरूलाई पनि चलाइरहेको छु मैले, यता अभियान पनि चलाइरहेको छु।
अभियान पनि चलिरहेको छ,
साथ दिने मान्छेहरू चाहिँ अलिक कम हुनुहुन्छ, अब साथ दिने मान्छेहरू यो अभियानमा पक्का पनि जोडिँदै हुनुहुन्छ अनि हाम्रो सङ्गठनमा आउँदै हुनुहुन्छ, हामीलाई साथ दिँदै हुनुहुन्छ। यसै क्रममा अब हामीलाई अलिकति ठाउँको चाहिँ अभाव भएको कारणले हामीले बारम्बार भनिरहेका छौँ होइन, हामी त अब पैसा कहाँबाट कमाउनु र त्यस्तै ठाउँ भेट्यो भने हामी त्यो ठाउँलाई प्रयोग गरेर त्यहाँबाट चाहिँ हामीले एउटा विशेष तरिकाले दिव्य कामहरू सुचारू गर्ने भन्ने एउटा सोच बनाएका छौँ।
दिव्य काम गरिनेछ हैन,
यो गौशाला, यो रातो पुल, कालो पुल है, अनि यो सिफलको एरियातिर, यता ज्ञानेश्वरको एरियातिर भयो हामीलाई भने एकदम सहज पर्ने रहेछ र हामी खोजिरहेका छौँ।
ठाउँ खोजी कार्य जारी छ हैन,
अब त्यो भयो भने चाहिँ हामी धेरैलाई सुधार्न सक्छौँ क्या, धेरैलाई हाम्रो ह्यान्डलमा राख्न सक्छौँ नि त। त्यही भएर हामी एकदम अगाडि बढिरहेका छौँ।
र गुरुजी अब रवि लामिछानेको कुराकानीतर्फ लागौँ हामी।
के भन्नु र रवि लामिछानेलाई म त यसो भन्छु क्या, हर्पा साङकाङलाई के अरे धरानको मेयरलाई देखेर, बालेनलाई देखेर राजनीतिक क्षेत्रमा आउनु भनेको चाहिँ अलिकति अचेतनशील अबुझ हो कि भन्ने कुरो हो।
के भन्नुहुन्छ तपाईँ रवि लामिछानेलाई? अर्क साङपाङ। तर रवि लामिछाने त्यत्रो पत्रकार उहाँहरूलाई देखेर मात्रै त आउनु भएको होइन होला।
त्यो भन्न खोजेको होइन क्या मैले, मेरो धारणा के हो भने अलिक बुझौँ न। अरू पनि निस्किरहेछन् क्या स्वतन्त्र भन्दै, मैले न्युज हेरिरहेको थिएँ, दुई चारजना अरू बकम फुचरेहरू पनि आए।
तर रवि लामिछानेको कुरा गरौँ न पहिला।
तर रवि लामिछानेको कुरोमा चाहिँ म के भन्छु भने रवि लामिछानेले अब काठमाडौँबाट उठ्ने होइन, केपी ओलीसँग लड्ने हो, शेरबहादुर देवासँग लड्ने हो, पुष्पकमल दाहालसँग लड्ने हो, यी टाउकोहरूसँग लड्ने हो नि त होइन। अनि यिनीहरूलाई परास्त गर्ने हो, दिग्विजयको एउटा झन्डा गाड्ने हो, अनि लडाउनु पर्यो, उनीहरूको क्षेत्रमा उठेर चाहिँ गर्नु पर्यो भन्ने कुरो।
सबलाई लडाउने हो रविले?
अनि रवि लामिछानेले शेरबहादुरलाई हरायो अरे यति मतले भनेको यी कर्णले कानले सुने भने, अनि दिग्विजयको झन्डा गाड्न हामी पनि जान्छौँ नि, बालेनलाई सहयोग गर्न गए जसरी आनन्दले जान्छौँ त, हामी डराउँदैनौँ त। हो त्यो हिसाबले रवि लामिछानेलाई त म के भन्छु भने यी क्षेत्र नम्बर 1 2 भनेर हुँदैन, काठमाडौँमा रोजेर हुँदैन, जहाँ जित्ने आश छ त्यहाँबाट आश हुँदैन, जहाँ नजित्ने आश छ त्यहाँ गएर दिग्विजय गरेर आऊ भन्ने मेरो एकदम झन्डा गाडेर आऊ भन्ने।
के सल्लाह दिनुहुन्छ त्यसो भए रवि लामिछानेलाई? को कोसँग भिड्नुहोस् भन्न चाहनुहुन्छ?
केपी ओलीसँग भिड्ने, शेरबहादुर देवासँग भिड्ने, प्रचण्डसँग भिड्ने होइन, अनि यी जति पनि टाउका छन् यिनीहरूसँग भिड्नु पर्यो भन्ने कुरो, मेन मेन जुन छन् यिनीहरूसँग भिड्नु पर्यो भन्ने मेरो चाहिँ धारणा हो।
के छ ग्रह दशाको हिसाबले नै उनी राजनीतिमा आउनुपर्ने हो कि नामको आधारले भन्नु न?
हेरेको छैन मलाई थाहा छैन यिनको केही पनि होइन, म हेर्छु फेरि आउँला, फेरि अहिले फेरि वाहियात के भनिदिन्छन् मान्छेले, यो बुझाइसक्नु छैन यहाँ होइन, त्यही भएर गाह्रो छ। तर म यही भन्न चाहन्छु, रवि लामिछानेले अब उठ्ने हो भने कि प्रचण्डको क्षेत्रबाट उठ्नु पर्यो, कि केपी ओली सँगसँगै उठ्नु पर्यो, कि शेरबहादुर देवासँगै उठ्नु पर्यो, यी जति माधव कुमारहरू छन् यिनीहरूको क्षेत्रबाट उठेर यिनीहरूको धज्जी उडाउनु पर्यो, दिग्विजयको एउटा फरफराहट झन्डा त्यहाँनिरबाट उदय हुनु पर्यो भन्ने मेरो सोच हो। यदि परिचालित होइनन् विदेशीबाट हो भने के हुनुहुँदै हुनुहुँदैन।
अनि पार्टीमा कतिले चाहिँ के स्टेटस लेखिरहेछन् भने कुन पार्टीमा जाँदा राम्रो अथवा नयाँ पार्टी खोल्दा राम्रो भनिरहेछन्, त्यो बारेमा के भन्नुहुन्छ?
नयाँ पार्टी खोलेर कहिले सङ्गठन विस्तार गर्ने के गर्ने त्यतातिर नजानु, यो बुद्धि बिगार्ने काम छैन, खर्च गर्ने कामै नगर्नु।
स्वतन्त्र ठिक छ?
स्वतन्त्रै ठिक छ हौ, बरु स्वतन्त्र ठिक छ, बरु अलिक राम्रो सक्षम मान्छे पार्टीभित्र नै हुन सक्छन् तिनीहरूलाई। अब उनको विचार हो त्यो, भोलि पार्टीमा जाँदा पनि अप्ठ्यारो पर्न सक्ला, यो यस्तामा गयो भनेर भोलि भोट नआउन सक्ला। मैले भनेको आइडिया गरेँ भने नराम्रो भन्दैनन्, किनकि एउटा पनि एउटा मान्छे उदय भएछ भन्ने त हुन्छ नि त। हर्क साम्पाङ, बालेन शाह होइन, डाइरेक्ट हिरो त यिनीहरू हुन् क्या। बालेन शाहमा काठमाडौँमै उठ्यो त्यो, स्वतन्त्रमा पड्कायो त होइन। उता हेर्नु हर्क माओवादी र एमालेको काङ्ग्रेसको झुन्डामा एउटा बिचरा माइक बोकेर रिक्सा चलाउँदै हिँड्ने मान्छे मेयर भइदियो त। त्यस्तो हुनु पर्यो भन्ने कुरो हो मेरो।
कतिपय बाबाजीहरूले चाहिँ यो 2079 सालमा कि नेता रहँदैन कि नेपाल रहँदैन भनिरहेछन्, के भन्नुहुन्छ तपाईँ?
कसले भनेको? नेपाल त सधैँभरि रहन्छ,
होइन, मतलब कि विदेशीको चालखेलमा जान्छ नेपाल हो, त्यो कुरा सत्य हो।
सुरु भइसकेको हो त। विदेशीको चालखेल त तपाईँको पहिले राजा मार्नु नि एउटा ठुलो कुरो हो नि।
अहिले गाह्रो अवस्था छ भन्ने कुरा छन्।
गाह्रो अवस्था त हामी जनताले नै बनाइदिएका हौँ नि त। यिनीहरूलाई त स्वतः रूपमा बाटो छोडिदिएका छौँ खालि, यिनीहरूकै हामीलाई खुट्टा नचाटे हुँदैन। उनीहरूले गल्ती गरे हामी बोल्न सक्दैनौँ, त्यही नेतालाई भोट हाल्छौँ त हाम्रो गल्ती हो भने हाम्रो गल्ती त होइन, ती कार्यकर्ताको गल्ती हो। साधु सन्तलाई त के गल्ती गर्नु, गुरुहरूलाई के गल्ती मिल्दैन के।
उनीहरूलाई त भनिदिने हो। अब परिचालित भइसके विदेशी सेनाहरू, देख्नु भएन? अब भोलि अमेरिका आएको चिनलाई मन नपर्ला, हान्देला माथिबाट बम आक्रमण होला, मर्ने जनता हो।
के छ त्यो सम्भावना?
मैले त भनिदिइसकेको छु 84सम्म त भारत टुक्रा पनि हुन सक्ने सम्भावना छ भनिदिएको होइन। त्यो भारत टुक्रा हुँदा हामी नेपाली चाहिँ चुप राम्रो स्थिरता होला त? विदेशी घुसिसके त यहाँ। त्यतिखेर गुलामी नभएको हेर्नु त हाम्रो देश, वीर योद्धाहरूले चाहिँ सिमानामा खुकुरी बोकेर एउटा रगत बगाएर जोगाएको देश।
रगत बगाएको देश,
यी कहाँ कहाँ हरिलठकहरू आए, कख पनि चिने छैनन्, एउटा पढ्न आउँदैन, उनीहरूले देश खापै बिगार्दै। ल हेर्नु त
अब के गर्ने त गुरुजी? बडो देश त चिन्तामा पो छ त।
अब यो विषयमा त अब के गर्ने, आफू नि म त घरिघरि प्रधानमन्त्री भएर चाहिँ सबैलाई जेलमा हाल्नु कि जस्तो नि आउँछ नि मनमा, तर के गर्ने, हुने होइन, सकिँदैन हुन, त्यो छ नि त होइन। त्यो अब असम्भव कुरोतिर नलागौँ। अब देशमा विशेष के गर्ने भन्दा जनता अलिक चलाख हुनु पर्यो, जनताले के राम्रो के नराम्रो छुट्याउनु पर्यो, नबिकौँ भन्ने।
मासु र चिउरामा बिक्नु भएन।
तर यत्रो सम्झाउँदा पनि बिकिहाल्छन्, केही भन्नु म केही भन्दिनँ यो विषयमा, यो सबै अफ गरिदिउँ होइन, अफ गरिदिउँ, यो विषयमा केही नभनौँ। यिनीहरू नेताहरू यस्तै हुने, यो अपवित्र शब्द मुखमा हाल्ने, नेताहरूको नाम हाल्यो, अपवित्र चिज हाल्यो, पवित्र पारौँला अहिले होइन, केही छैन। ल यसरी जोग्यौँ हामी कि हाम्रो छातीमा विदेशी बुट बजारिँदैछ होइन। योद्धा हो परतन्त्रमा नरहने बानी परेको सदा भन्ने एउटा दिव्य लेखकले लेखिसक्नु भएको छ। यसलाई विचार गरौँ, हामी योद्धा हौँ, कसैको परतन्त्रमा हामी रहन चाहन्नौँ। यसमा छातीमा अर्काको बुट बजारिँदाखेरि हामी चुपा लागेर बस्नु हुँदैन। सुरु भइसक्यो, सुरु हुँदै हामीले यसलाई अफ गर्नतिर लाग्नुपर्छ, हुन दिनु हुँदैन। जनता सडकमा निस्क्यौँ, ठाउँ ठाउँबाट चाहिँ नेताका घर घर घेर्नतिर लाग्नुपर्छ भन्ने मेरो चाहिँ चेतावनी हो।
हस् गुरुजी, धन्यवाद।
ल जय श्री राधे। ल।